राम्रो कुरा भनेको छ। हामीलाई यदि सफलताको शिखरमा पुग्नु छ भने हामीलाई सङ्घर्षलाई फेस गर्नुपर्छ। नमस्कार, अस्सलाम वालेकुम। आज फेरि पनि म हजुरहरूको सामु प्रस्तुत भएको छु। आजको शीर्षक पहिलेको शीर्षक जस्तै एकदमै भव्य कुरा म भन्न चाहन्छु र एकदमै प्रेरणात्मक कुरा हजुरहरूको सामु लिएर उपस्थित भइसकेको छु। आजको शीर्षक युवा असलमा हो के? न नेपाल पोलिसी 2072 अनुसार कुल जनसङ्ख्या मध्ये 16देखि 40 उमेरका व्यक्ति, जसको प्रतिशत 40.3% रहेको छ, नेपाल सरकारले त्यसलाई युवा भनेर घोषणा गरिएको छ। के 16देखि 40 वर्षका व्यक्ति नै युवा हो? म हजुरहरूसँग जान्न चाहन्छु, हजुर, के 16देखि 40 वर्षका व्यक्ति नै युवा हो? अस्ति न अगस्त 12, 2020 का अहिलेको पेन्डेमिक सिचुएसन कोभिड-19मा भर्चुअल मिटिङ भएको थियो। हाम्रो स्थानीय सरकारको भर्चुअल मिटिङ थियो। त्यसमा मात्र 52 जना त्यसमा मात्रै थिए। कि यति मात्रै युवा छन्? अहिले हामी थुप्रै यस्तो स्थानमा गएर युवा युथ इन्टरनेसनल डे के हो भनेर भन्छौँ भने अधिकांश व्यक्ति युवाहरूलाई थाहा छैन कि युथ इन्टरनेसनल डे हो के। तपाईँ यदि अदालत जानुहुन्छ, कैयौँ युवा रेपको केसमा जेलमा फेला पारिराखेको छन्, कहिले कैयौँ चोरी चकारीको केसमा फेला पारिराखेको छन्। के युवाको दायित्व यति मात्रै हो? युवाको व्याख्या गरौँ भने व्यक्तिगत स्वार्थभन्दा माथि परिवार, परिवारभन्दा माथि समाज, समाजभन्दा माथि राष्ट्र हो। त्यो राष्ट्रको लागि लागि पर्ने र आफ्नो ज्यान पनि गुमाउन तयार हुने त्यस्ता व्यक्तित्वलाई हामी युवा भन्दछौँ। युवा भनेको कुनै सरल कुरा होइन, सामान्य कुरा होइन। हामी नेपाली गोर्खालीको राष्ट्रमा बसिराखेका छौँ। हामी नेपाली शेर्पाको राष्ट्रमा, शेर्पाको देशमा बसिराखेका छौँ। हामीलाई आफ्नो भित्र गर्व हुनुपर्छ, किनभने हामी त्यस्ता मुलुक, त्यस्ता देश, त्यस्ता बहादुर देश नेपाल भन्ने राष्ट्रमा बसिराखेका छौँ। तर अहिलेको युवाहरू के कुरामा लागिराखेका छन्, हामीलाई त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरामा ध्यान दिन आवश्यक छ। त्यो कुरामा ध्यान दिन आवश्यक छ, किनभने युवा यदि यत्तिकै लन्डन, प्यारिस, अस्ट्रेलिया पढ्न गयो भने, काम गर्न गयो भने त हाम्रो सम्पत्ति अर्को देशमा फेला पारिराखेको छन्। यदि त्यही सम्पत्ति आज हाम्रो देशमा हुन्थ्यो भने हाम्रो देशको कति उन्नति हुन्थ्यो, प्रगति हुन्थ्यो। मेरा प्यारा साथीहरू, म हजुरहरूका सामु भन्न चाहन्छु, जति फोकस गर्न सक्नुहुन्छ भने आफ्नो करियरमा गर्नुहोस्। के का लागि? अस्ट्रेलिया जानको लागि होइन, आफ्नो राष्ट्रको लागि केही कर देखाउनको लागि हो। केही गर्ने होइन र राष्ट्रको लागि। तपाईँ जुन सास फेरिराखेको छौँ नि, त्यो सासमा पनि हाम्रो राष्ट्रको हावा छुपेको छ। हाम्रो अहिले पेन्डेमिक सिचुएसनमा खास युवा गर्न पनि के सक्छ? हाम्रो देशका जुन कर्णधारहरू छन्, देशलाई चलाउने व्यक्तित्वहरू छन्, त्यो पनि एउटा वृद्धका हातमा छन्। यदि त्यही कुरा युवाको हातमा हुन्थ्यो भने युवा देशलाई सानादेखि माथिसम्म लग्न सक्थ्यो। आज थुप्रै युवा बेरोजगार छन्, थुप्रै युवा बेरोजगार छन्। किन बेरोजगार होला? केही करप्सन होला, केही भ्रष्टाचारी होला, कहीँ यस्तो युवा किन बेरोजगार होला? सोच्नुहोस्, किन बेरोजगार छन्? आज बेरोजगारीको मार्फत तिनीहरू चोरी चकारीमा इङ्गेज भइराखेका छन्, टेन्सनले गर्दा ड्रग एब्युजमा इङ्गेज भइराखेको छन्। कैयौँ युवा बेरोजगारीले गर्दा म्यारेज नभएका कारण सेक्स लाइफलाई गर्दा पनि रेपमा पनि इङ्गेज भइराखेको छ। म यो आश्चर्यको कुरा भने छैनन्, थुप्रै यस्तो कुराहरू छन्। आजको युवा यो पेन्डेमिक सिचुएसन कोभिड-19मा लकडाउनमा बसेर युवा युवतीहरूले के गरे? राहत वितरणमा के हेल्प गरे? राहत वितरणमा के हेल्प गरे? कैयौँ अधिकांश युवा राहत वितरणमा हेल्प गरे। यदि युवा सम्पन्न छ भने 5 विपन्नलाई हेल्प गर्यो भने त्यो गर्वको कुरा हो। 5 बन्नलाई हेल्प गर्नुहोस्। यो पेन्डेमिक सिचुएसनमा, कोभिड-19को सिचुएसनमा, सर्वा रोगको सिचुएसनमा, यस्तो रोग जुन चाहिँ हामी एक आपसमा कनेक्ट हुन सक्दैनौँ, एक आपसमा बस्न सक्दैनौँ, टाढा बस्छौँ। यदि हामीलाई कोरोना भाइरस लगाइहाल्यो भने हामी कसरी एक आपसमा कुरा गर्न सक्छौँ? यस्ता यस्ता कैयौँ कुराहरू छन्। म के अपिल गर्न चाहन्छु भने स्थानीय सरकारसँग युवालाई जति सक्दो रोजगार दिनुहोस्, किनभने यदि तिनीहरू आफ्नो कामप्रति माया र त्यो कामप्रति इङ्गेज हुन्छन् भने, त्यो कामप्रति इङ्गेज हुन्छन् भने तिनीहरू कहिले पनि नराम्रो बाटोमा लाग्दैन। मेरो कुरा के हो भने मैले पटक पटक भने व्यक्तिगत स्वार्थभन्दा माथि परिवार, परिवारभन्दा माथि समाज, समाजभन्दा माथि राष्ट्र। यो पटक पटकको कुरा हो। हरेक व्यक्तित्व जुन चाहिँ युवाको कुरा गर्छन् भने यो व्याख्या जरुर जहिले पनि हरेकको मुखमा आउँछ। यही नै असल व्याख्या हो। त्यो 20 वर्षको युवा पनि वृद्ध छ हजुर, जुन चाहिँ राष्ट्रको लागि केही समर्पण गरिराखेको छैन। म स्थानीय सरकारसँग के निवेदन गर्न चाहन्छु भने, के अपिल गर्न चाहन्छु भने आफ्नो वरिपरि त्यस्तो इन्भाइरोमेन्ट अथवा त्यस्तो वातावरण बनाउनुहोस्। बेरोजगारी जुन भइराखेको छ, रोजगार, युवालाई रोजगार भेट्यो भने, मिल्यो भने युवा देशको उन्नति र प्रगतिको लागि धेरै कुरा सोच्दछन्। किनभने इन्फर्मेसन टेक्नोलोजीको जमाना छ, इन्फर्मेसन टेक्नोलोजीको युग छ। टेक्नोलोजी यहाँदेखि यहाँसम्म पुरा भइराखेको छ। पहिला हामी रजिस्टरमा एकाउन्टेबिलिटीको कुरा गर्थ्यौँ, आज हामी कम्प्युटर एक्सनमा कुरा गर्छौँ। पहिला हामी थुप्रै यस्तो कुरा गरेर मिटिङ सेमिनार एटेन्ड गर्थ्यौँ, व्हाइट बोर्डमा लिएर मिटिङ सेमिनार एटेन्ड गर्थ्यौँ। आज हामी मल्टिमिडिया प्रोजेक्टरले सेमिनार गठन गर्छौँ। यस्ता यस्ता कैयौँ यस्तो टेक्नोलोजीको कुरा छ। युवा यो कुरामा एकदम सक्षम भइराखेको छ। युवा यस सब चिजको बारेमा जानकारी अथवा शिक्षा लिइराखेको छ। युवा भनेको देशको कर्णधार हो। यदि देशको पावर युवामाथि आउँछ भने युवाले देशलाई आर्थिकमा, सामाजिकमा, राजनीतिकमा, सांस्कृतिकमा यहाँदेखि यहाँसम्म पुर्याउन सक्छ। तर तिनीहरूलाई अवसर प्रदान गरिदिनुहोला। यति भन्दै म आफ्ना सानातिना दुई शब्द विचार यहीँ नै अन्त्य गर्न चाहन्छु। युवाको बारेमा पनि केही सोच्नुहोस्। हस्त, धन्यवाद। जय नेपाल।